थाम्नु थाम्नु न। हो निलगिरी स्कुल गाइज, कमेन्ट गर्नु होला यहाँबाट को को हुनुहुन्छ। ल साथी हो, यात्रा गर्नुपर्छ, स्वर्ग जस्तो ठाउँ हुँदै पनि पुगिन्छ हामी। साब्लाकु हुँदै
लाखु लिम्बुदिन अनि उता
खेबाङ हुँदै
खेबाङ पुग्यौँ न
केबाङ पुगेन, लिम्बुदिनदेखि उता के छ मेले।
अनि कता ए यो यता यो यता आउनुभयो।
मेहेले। हो ओके, हामी मेहेलेमा छौँ अहिले गाइज। फाइनली हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो मोटर भ्लगिङ पदम एस लिम्बू भ्लग्समा। सो लोकेश सर र म मस्तले हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला। ढङढङगे झरना पुगेर हामी मेहेले हुँदै खामदिमे हुँदै सिनाम हुँदै ब्याग रिटर्न ताप्लेजुङ हुँदैछौँ। हेरौँ आज हामी ताप्लेजुङ पुग्छौँ या पुग्दैनौँ त्यो हामीलाई थाहा छैन। लास्टै नै पानीले गोद्यो हामीलाई हिजोको भ्लगमा, तपाईँले देख्न सक्नुहुनेछ। सो आजको भ्लगमा पनि हामीलाई पानीले गोद्दैन भन्न सक्दैन। सो लामो भ्लग हुन्छ होला भनेर मैले स्टेप बाई स्टेप दुईवटा स्टेप बनाउँदैछु। Oh my god, oh my god, oh my god, यस्तो छ। सो हाम्रो आजको यात्रा रमाइलो नै हुनेवाला छ जस्तो चाहिँ मलाई लागिराखेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यो मेहेलेको साथीभाइ हुनुहुन्छ भने यसो कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पदम एस लिम्बू भ्लग्सलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। मेहेलेको बाटो कस्तो छ अब हेरौँ। हामी खामदिम्बे जान्छौँ, आज हामी खामदिम्बे पुग्छौँ होला सायद। त्यहाँ पुग्यो भने चाहिँ हामी मस्तसँगले त्यहाँनिर बासै बसिदिन्छौँ आज। सो यात्रा भनेको आत्तिएर गर्नु हुँदैन, स्लोली गर्नुपर्छ, आनन्दले गर्नुपर्छ। हाम्रो ढङढङगे झरनालाई एक्सप्लोर गर्नु थियो, गरेँ मैले। सो गाइज है, यस्तो छ बाटो मेहेलेमा। ओइ ओइ माकुरी कस्तो ठोकियो यार। आम्मामामामा। तर जे होस् बाटो चाहिँ राम्रै लाग्यो हो मलाई त। ढङढङगे झरना पुग्ने बेलामा चाहिँ लास्टै नै खतम रहेछ। अनि यस्तो पहिरोले खेद्यो हामीलाई एक ठाउँ चाहिँ। ल
यस्तो तर्सायो कि
लास्टै तर्सायो। आम्मामा, यो बर हो। लोकेश आत्तिएर फेरि थाम्नु थाम्नु न। अयो छोड्नु छोड्नु,
किन खानु लाग्छ?
गुल्ट्यो यार बाइक, समात्नु न, म चढ्छु। यहाँ कस्तो अप्ठ्यारो भयो, दह्रो थाम्नु ल, उँभोपट्टिबाट चढ्छु। अलिक यता ढल्काउनु। यहाँको एउटा झरी गएछ, कता गएर आएछ? यहाँको लाबर कहाँ गयो?
कहाँको लाग्यो थिएन हौ।
यहाँको थिएन। आयो यहाँ गुल्ट्यौँ नि, तर केही भएन। यो हल्का होइन, यो कसरी पो यहाँ कसरी पो लड्यौँ हामी?
मजाले आउनु म झ्याम्पो ब्रेक लाग्यो।
ब्रेक होइन, यहाँ अगाडि ओत लाग्यो होला। नर्मल्ली लडेको त्यो, भयङ्कर लडेको होइन हामी। ल हामी मेहेले तेर्सै तेर्सो जाँदैछौँ गाइज, फर्स्ट टाइम हामी कुद्दैछौँ। सो हामी खामदिमे बजारतिर जाँदैछौँ। लडियो यार एक ठाउँ त, माकुरे कस्तो झ्याप्पै ओत लाग्यो, बाइक स्टप भइहाल्यो। टेकौँ भनेको माकुरे टेक्ने ठाउँ त तल रहेछ। अनि त के गर्नु भन्दाखेरि गुल्टिने मात्रै हो। अनि सो हामी जाँदैछौँ।
केही छैन।
के हो यहाँ झोला रहेछ, अब यहाँ सोध्ने हो नि त। खामदिमे हामी यहाँबाट खामदिमे जान्छौँ है। हजुर जान्छ है, राम्रै छ नि बाटो। ए ल
कहाँदेखि एउटा बजार छ?
अँ
ए स्कुल कहाँनिर हो?
ए
मेले ए के अरे निलगिरी
ए ल ल धन्यवाद।
यो बाटोले भेट्छ?
ल ल हामी फाइनली मेहेले मस्तसँगले यहाँ सोध्यौँ, किन भन्दा गाउँको मान्छेसँग अपडेट पनि लिइराख्नुपर्ने हुन्छ। सो हामीलाई चाहिँ के चाहिँ किन यस्तरी हिँडिरहेको छौँ भन्दाखेरि हाम्रो गाउँ हाम्रो ठाउँ हिँडेको छौँ न नि त। अझ म त बरु उता मेरिङदेन, मिकुवा खोला अनि मैवा खोला साइडतिर म हिँडिरहेको छु। तमर खोला त आफ्नै साइड भइगयो। सो यो काबेली साइड, यो साइडतिर, यता खेबाङ साइडतिर होइन, यतातिर आएको थिइनँ। सो मलाई हिँड्नु एक्साइटेड, अनि हाम्रो लोकेश साउजीलाई पनि हिँड्नलाई बहुत एक्साइटेड भयो। ओ my God, यही होला निलगिरी स्कुल हो, निलगिरी स्कुल।
हो र
गाइज कमेन्ट गर्नु होला यहाँबाट को को हुनुहुन्छ गाइज निलगिरी स्कुल पढ्ने साथीभाइहरू। यो के +2 हो?
अहिले +2 नै बनाएको छ।
ए ल दामी ठाउँ रहेछ,
दामी ठाउँ छ है,
ल नाइस, राम्रो ठाउँ रहेछ। सो निलगिरी स्कुल, ओ यो बाटो होला हामी जाने, दामी रहेछ।
हुनसक्छ।
त्यो पारी
माथिको स्कुलको आम्बेको दिन हो, त्यहाँदेखि मुनि फेरि सोधेर सोध्ला।
ए ल ओके गाइज। ल साथी हो, यात्रा गर्नुपर्छ, स्वर्ग जस्तो ठाउँमा पनि पुगिन्छ। हामी देख्न सक्नुहुने यस्तो दामी ठाउँ रहेछ। रोड ताप्लेजुङ जिल्लामा कुन ठाउँ चाहिँ पुगेको छैन लु हेर्नु त। आम्मामा राम्रो बाटो पो पुगेको छैन त। आम्मामा हेरौँ त्यो, आम्मा माकुराले जालो हालेको जस्तो छ यार रोडहरू त। खेबाङ कुन हो गाइज कमेन्ट गर्नु होला, हामी यहाँ नयाँ हो। यो हुनसक्छ, यो के अरे, यो कुन हो?
हो त्यो आम्बेको दिन भनेपछि यो तेल्लो
आम्बेगुदिन, तेल्लोक, परको सिनाम, अनि भनेपछि यही पर्छ होला हौ खेबाङहरू यो कता। सो हामी अहिले यहाँ चाहिँ मेहेलेमा छौँ। अब हामी मेहेले यो डाँडाबाट जाँदैछौँ। अब हामी आम्बेगुदिन निक्लिन्छौँ होइन त? अरे हिलो हान्यो नि। सो हामी यहाँनिर सोध्छौँ हाम्रो ब्रदरहरूलाई टक्कसँगले।
सिनाम
ल यहाँ सोधौँ त, यहाँ दाईहरूलाई चाहिँ। ल दाइ, यहाँ आम्बेगुदिन कहाँदेखि जान्छ? हजुर हजुर, ए यता जान्छ।
कहाँदेखि जाने? कहाँ कहाँ निस्किन्छ? आम्बेको ठ्याक्कै आम्बेको दिन हप्पु खोला आउँछ। ए सिनाम जानु त जाँदैन नि यताबाट होइन? हप्पु खोलादेखि उता जानु पऱ्यो।
ए ल ओके, हामी यसरी सोध्दै हामी यात्रा गरिराखेका छौँ गाइज। यति आनन्दको कुरी जिन्दगी घुम्नु पर्दो रहेछ जस्तो लाग्न थालिरहेछ मलाई। तर हुन त म हप्तामा एकचोटि, वर्षमा एकचोटि लङ टुर हप्तामा, अनि एक एकचोटि माइन्ड फ्रेसको लागि भए पनि हामी निस्किरहेको हुन्छौँ। आज चाहिँ निकै लङ टुर हाम्रो ताप्लेजुङ जिल्लाकै धेरै राम्रा राम्रा ठाउँहरू देखाउन पाएँ, घुम्न पाएँ। सो त्यही भएर मलाई आनन्द लागिरहेछ। सो यसरी मिसहरू बिचरा दुःख गरेर कहाँ स्कुलदेखि आउँदै हुनुहुन्छ।
किन यस्तो यार?
हैट कस्तो डेन्जर बाटो छ यार ओह्रालो। कुनै कुनै ठाउँ बाटो डेन्जर छ, कुनै कुनै ठाउँ त अब त्यस्तै हुन्छ, दामी नै छ। यतिको बाटोलाई म चाहिँ राम्रै हो भनेर रेकमेन्ड गराउँछु साथीभाइहरूलाई। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। यस्तो बाटोमा बुलेट बाइक लिएर पनि आउन सक्नुहुनेछ। ल बुलेट बाइक पनि, बुलेट, ओ my God, यहाँ चाहिँ चिप्लिन्छ, यो चिम्टे माटो रहेछ। बुलेट बाइक पनि आउँछ यहाँउधी। त्यो ढङढङगे झरनामा त के को हिमालयन त गएन, के को बुलेट जान्थ्यो, तलसम्म चाहिँ जाँदो रहेछ। सो गाइज यस्तै छ जिन्दगीको गोरेटोको यात्रा। यात्रा is very good है। यस्तो यस्तो बाटो छ। अब चाहिँ अलिक खतम खतम बाटो आउँदैछ जस्तो छ, तर पनि हामी यतिको बाटोलाई हामी राम्रै मानेर बबालै हो पिजै हो भन्दै हामी हाम्रो आफ्नो आत्मबललाई बढाउँदै हिँड्छौँ।
राम्रै
त्यसो हो। आच के ठोक्यौ? आच आम्मामा, यस्तो चिम्टे माटोमा चाहिँ गाह्रो हुन्छ। ठाउवा ए खुवा हो। अनि उयो कहाँदेखि जान्छ? उयो के अरे भन्नु न हौ,
उयो
आम्बेगुदिन यहीँबाट जान्छ? कहाँदेखि घुम्छ? पौडेल चोकदेखि? दोकान पनि छ त्यहाँ।
छ नि होइन।
अनि कहाँदेखि आएको बहिनीहरू चाहिँ? हजुर कहाँ हिँडेको? ए घर तल हो। ए ल ल खुवा अरे, आम्बेगुदिनको खुवा भन्ने ठाउँमा गाइस फाइनली हामी चाहिँ अब यहाँ साना साना बहिनीहरूलाई यसो ए मेलेको खुवा, सरी मेलेको खुवा, यो मेहेलेको खुवा गाइस फाइनली।
त होइन।
ओ आमामा उतल कस्तो फुल रहेछ, ठुलो रहेछ। ल मेहेलेको खुवा भन्ने ठाउँमा हामी फाइनली जाँदैछौँ। यस्तो यस्तो बाटो छ, यस्तो बाटो हामीलाई पिच जस्तो लाग्छ, किन भन्दा एडभेन्चर बाइक छ र मात्रै हो, नत्र त गाह्रो गाह्रै हुन्छ नि हौ उस्तै बाइकलाई त। आमामामा बवाल छ यार गाइस। फाइनली आजको एडभेन्चर हिमालयन बाइक कतिको एडभेन्चरको लागि राम्रो छ भनेर भन्दाखेरि म भन्छु गाइस, ताप्लेजुङ जिल्लाको यस्तो भेग, यस्तो भेग, यस्तो भित्र ठाउँ, यस्तो अफरोड बाइकमा हामीले हिमालयन बाइक डबल हामी कुदिरहेछौँ। यति बवाल हुँदो रहेछ यो बाइक होइन, एडभेन्चरको लागि अलिकति अफरोडिङ जानको लागि बब्बालै हुन्छ यो बाइक है। देख्न सक्नुहुनेछ बाइकको गाडीको बाटो कस्तो छ त, यहाँनिर एकदम डेन्जर बाटो छ। भिडियोमा त अलिकति राम्रो आउँछ होला, तर पनि कस्तो कस्तो ठाउँहरू हामीले चुम्दै हिँडिरहेछौँ। अहिले हामी ताप्लेजुङको मेहेले भन्ने ठाउँमा छौँ। अब हामी आम्बेगुदिन जाँदैछौँ। सो त्यसपछि हामी सिनाम जान्छौँ है। सो दामी छ गाइस, दामी छ एडभेन्चर बाइक। म चाहिँ के रिकमेन्ड गर्छु भने है, हिमालयन बाइक किन्ने सोचमा हुनुहुन्छ यदि भने किन्दा हुन्छ। यसको अलिकति खराब चेल्सिसमा हुन्छ, तर पनि बबाल एडभेन्चर हुन्छ है यो, बबाल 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 दामी मजा। यो फेरि एकदम मजाले दौडिन्छ, हल्का तरिकाले दौडिन्छ। मेहेलेको बाटो यस्तो छ गाइस। एक दुई टर्निङ तल गएपछि हामी आम्बेगुदिनको लागि मोडिनु पर्ने हुन्छ। यस्तो छ ठाउँ है, बाटोहरू यस्तो छ। साकपारो थेङबे थेमाम चोकमा बे एखेदाङ बाबा लामेन। सो यो पारीको चाहिँ सोध्नै बिर्सेँ, यो खेबाङ हुनसक्छ सायद, खेबाङ म सोध्छु अब एक ठाउँ चाहिँ, कमेन्ट गर्नु होला है गाइज, यो पारीको कुन ठाउँ हो?
हुनसक्छ खेबाङ, खेबाङ होला।
मेलेदेखि पारी, यो पारीको एकदम पहाड रहेछ। आमामा आमामामा, यस्तोरी मायाले आत्तिनु हुँदैन बाइक कुदाउँदा कहिल्यै पनि, मस्तसँगले चुस्तसँगले बाइक कुदाउनु पर्ने हुन्छ, मजा आउँछ गाइज। यतिको बाटो राम्रै रहेछ मेहेलेतिर पनि गाइज, दामी नै लाग्यो मलाई चाहिँ बाटो। पौडेल चोक भनेको यो नै होला, लिङदेन, लिङदेन चोक पो रहेछ।
चोक पऱ्यो।
ए लिङदेनहरू यहाँ सुभाष दाईको आफ्नो आफन्तहरू यता हुनुहुँदो रहेछ। सुभाष दाई पनि आउने त भन्दै हुनुहुन्थ्यो, तर उहाँ आफ्नो कार्य व्यस्तताको कारणले गर्दाखेरि, क्लोजिङको कारणले गर्दाखेरि आउन सक्नु भएन। सो हामी चाहिँ मस्तसँगले आयौँ। हामी चाहिँ फेरि अब कस्तो हुन्छ भने धेरै प्लान गर्नै पर्दैन, सर्ट एन्ड स्विट प्लान हुन्छ हाम्रो, एकैछिनमा प्लान हुन्छ, चलिहाल्ने प्लान हुन्छ फेरि। त्यही भएर सर्ट एन्ड स्विट प्लान भन्छ के यो हाम्रो प्लानलाई चाहिँ। लिङदेन चोक पुग्यो, पौडेल चोकदेखि उता जान्छ भन्दै थियो, सो यहीँदेखि होला, हो यही हो, यही हो उता। ल यहाँदेखि अब मेहेलेदेखि अब आम्बेगुदिन जान्छ उतै, यता हो। दिदी आम्बेगुदिन यही बाटो होइन? ए ल धन्यवाद। ओके गाइज, अब हामीले फलो गऱ्यौँ बाटो। कान्छु कान्छु के त कान्छु। ल गाइज, यस्तो ठाउँ दिनिन्छ, कुनै ठाउँ विरक्त लाग्छ, कुनै ठाउँ स्वर्ग पुग्या झैँ जस्तो लाग्छ।
बोतल छ।
त्यस्तै हुन्छ। तर पानीले हामीलाई मस्त कुट्यो, त्यसको साटो अहिले फेरि मस्त रमाइलो भइरहेछ नि त। हामीलाई त्यस्तो आज गाह्रो गर्मी यताउता केही पनि भएन। यो कस्तो ठाउँको बाटोमा आइयो नि बाफ्रे। अम्मममम, हेरौँ त ल तल खोला। अम्म, यो त कोरिडोर बाटो मात्र यस्तो देख्थेँ त हो मैले त लोकेश हौ। What is this way यार? आमामामामामामा, दामी छ। मेहेले नै हो यो। ल मेहेले, वाउ। आम्बेगुदिन अब जाँदैछौँ हामी मेहेलेबाट। वाउ, आम्बेगुदिन त्यहाँ देख्दैछ।
आम्बेको दिनको
ओहो, ब्रेक त अलिकति गयो है, तात्तेछ जाँटो। केही हुँदैन, टेन्सन नगर्नु न, बाइकको बानी मलाई थाहा छ त, कसो गर्दा हुन्छ। आम्मामा, हेरौँ त कस्तरी खोपेको रहेछ, बाफ्रे बाफ्रे। हेरौँ त भ्याकुले नै।
बबाल बनाएको
आम्मामामा, ओइ माकुरी
बबाल छ
खतरा बनाएछ। हेरौँ ओढार। आम्मामामा, हट।
तल छ घर तल हेरौँ त।
झर्दैन हौ, झर्दैन नि लोकु। आम्बो आम्बोइ,
ओ आम्बो
मोबाइल चाहिँ झर्ला नि भरे, अरू त म जान्दिनँ।
आम्बो, मान्छे झरेन त मोबाइल झर्छ कि।
आच खोनी। ल
आम्बो
दामी ठाउँ रहेछ। हामी आम्बेगुदिन पुग्न लाग्यो। यहाँनिर हाइड्रो पावर बन्दै रहेछ मुनतिर। सो हामी मासतिर मस्तसँगले चुस्तसँगले कुद्दैछौँ। गीत देख्न सक्नुहुनेछ, सोरुम हो त्यहाँ खन्दै रहेछ पारी। काबेली पुल रहेछ ल गाइज है,
गाइस,
काबेली पुल, पक्की पक्की पुल रहेछ।
छ काबेलीको खोला सानो सानो देखिन्छ यहाँमाथि।
ल काबेली पुल।
के गर्नु बस्ने? अरे
ल अब हामी मेहेलेदेखि आम्बेगुदिन, त्यो टिप्पर आउँदै रहेछ,
जान दिनु
त्यही त टिप्पर आउँदै रहेछ। ल अब हामी आम्बेगुदिनतर्फ लाग्यौँ। यो मेहेले सकियो हाम्रो फाइनली गाइस भन्नुपर्दा जिन्दगीको गोरेटोमा। यो टिप्पर आउन दिने आउँदैछ। यो हाइड्रो पावर कति मेगावाटको रहेछ?
थाहा छैन।
जाउँ, इलेक्ट्रोनिक मारिन्जेलमा त हामी कटिसक्छौँ। आम्बो
बाटो त आम्बो रहेछ, काङ्गा काङ्गा गर्दै बिस्तारै आउँदो रहेछ।
आम्बो, oh my god, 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 oh my god. ओइ तेरिका, कता हो? कुन हो? मेले कहाँ हो? यो हो मेले जाने? ए आम्बेगुदिन हो। ओहो हो हो, यहाँ त अनि ए हाइड्रोले मास काटक्सी यो टिप्परले म त उता पो जान्छ भने, उता पो जान्छ भने। उनीहरूको पो रहेछ। म उनीहरूको रहेछ नि त त्यता त। अम्मो सोलिङ पनि के हो। सो हामी खामदिमे बजार पुग्न आँट्यौँ है। ओइट, सोलिङ त डेन्जर, बाइकमा अलिक प्रब्लम आइरहेछ, खकट्याक खकट्याक गर्दैछ। यसको बियारिङ फुट्यो कि के भयो भनेर म यहाँ सोच्दैछु। सो खामदिमे बजारमा लगेर हामीले एकचोटि बाइकलाई धुनु पनि पर्छ, अनि एकचोटि मस्तसँगले त्यो हेर्नु पनि पर्ने हुन्छ बियारिङ। अब हामी खामदिमे बजार पुगिहाल्यौँ है, धेरै छैन, लगभग 5 मिनटभित्रमा लगभग हामी पुग्छौँ। अरे जस्ट फर्स्ट टाइम हो म चाहिँ। तपाईँ खामदिमे अगाडि आउनु भएको थियो? फर्स्ट टाइम हो? ल ठिक छ, हामी दुईजनाको यात्रा खामदिमे फर्स्ट टाइम। जिन्दगीको गोरेटोमा मरिलानु के नै छ र होइन। खामदिमे आइयो। बाइक बाटो चाहिँ फेरि यस्तो छ कि हिलो हिलो रहेछ यो साइड चाहिँ, यहाँनिर तर बन्दै रहेछ, भित्तामा वाल लाउने काम के गर्ने काम है, धमाधम हुँदै रहेछ। ल वाउ, बाइक त खट्याक चेक खट्याक चेक मिल मिल जस्तो भइराखेको छ।
भगवती
ल भगवती आधारभूत विद्यालयमा आइसकेका छौँ। सो हामी जाँदैछौँ। दामी रहेछ ठाउँ। ओ my God, पारीबाट कस्तो दामी ठाउँ देखेको हो नि त यो अघि मेहेलेबाट।
Oh my God.
ल अब हामी यहाँनिर यो कुन ठाउँ हो गाइस? आम्बेगुदिनको कुन ठाउँ हो यो? कमेन्ट गर्नु पर्यो। आम्बेगुदिन त आम्बेगुदिन हो। कस्तो रहेछ हौ हिलो, अम्मा
राम्रै छ, केही छैन।
छेउछेउ पो जान्छ त हौ। ल यो कहाँ हो? यो कहाँ हो?
बजार
खामदिमे बजार त होइन होला हौ, ठुलो पसल रहेछ त, इलेक्ट्रिक ठुलो पसल रहेछ। ल खामदिमे बजारै लगभग पुग्यौँ कि क्या हो हामी?
बस
हामी पुग्यो कि क्या हो गाइस? खामदिमे बजार एउटा ठुलो पसल त भेट्टाइयो। ओ गाइस, खामदिमे बजार यो हो, फर्स्ट टाइम आउँदैछौँ हामी गाइस। खै एकछिन निस्किनु, लोकेसन हेर्छु, लोकेसन हेर्छु, निक्लौँ न, लोकेसन हेर्छु। के हो यो? खामदिमे बजार हो गाइस, फर्स्ट टाइम हामी आएको। बजार रहेछ, बजार त हुनसक्छ गाइस। फाइनली होइन, हामी कुन बाटो आएको? यो बाटो होइन नि, यताबाट आएको होला होइन। उ त्यहाँ छिर्छ कि बाइक भनेको?
उताबाट यता घुम्नुभएको लाखु लिम्बुदिन अनि
अँ साब्लाकु हुँदै
खेबाङ हुँदै
उता केबाङ
खेबाङ पुग्यौँ न
अनि कता
पुगेन, लिम्बुदिनदेखि उता के छ मेले
ए यो यता यो यता आउनुभयो।
मेले। अँ हो।
एक
ल दाजु, ल गाइस यहाँनिर टिप्पर आउँदैछ। अब हामी छिर्छ यहाँनिर अलिक जाममा पो परियो त। ओइट टेकुँ न हौ जाट, टेकुँ न। आयो केमा आयो टेकु, आयो तपाईँले मार्नु हो नि।
माथि यता हो टोकियो अनि उता गाडीले यस्तो ठेलेको छ,
आयो नछिरेर कस्तो खत्तम हो।
देख्नै देख्दिनँ त।
यहाँ ग्यारेज रहेन रहेछ नि कस्तो। मेरो त त्यो युरिक एसिड पो दुख्ला जस्तो भयो त हौ।
हो र
होइन त्यहाँ पल्टेर नि छिरौँ न बजार आइसक्यो।
छिर्ने हो बजार
हिँड्दै छिरौँ कि बाइक यहाँ बिसाएर छिरौँ?
बाइक यहाँ छिरेको यहाँ
र त हो यहाँ बिसाउँ न बाइकलाई। ल बाइक यहाँ बिसाउँछौँ अनि हामी हिँड्दै हिँड्दै जान्छौँ। अब हामी यो खामदिमे बजारबाट चाहिँ जाँदैछौँ सिनाम हुँदै थर्पु बजार निस्केर ताप्लेजुङ बजारसम्म जाँदैछौँ। सो ल लोकेश साहु चढ्नुहोस्। ल ल फाइनल्ली खामदिमे बजारबाट हामी हिँडिसकेको अवस्था।
Bye bye
खामदिमे बाई बाई। यहाँनिर चाहिँ भलिबल हुँदो रहेछ, मस्तसँगले देख्न सक्नुहुनेछ। के खङट्याङ खङट्याङ गर्छ गर्छ यार अगाडि।
bye bye
अब हामी सिनाम है गाइस, अब हामी सिनाम प्रवेश गर्छौँ आम्बेगुदिनबाट। ल खामदिमे बजार अब मोटो भ्लगिङमा पनि हेरिदिउँ न त कस्तो रहेछ गाइज होइन।
भनेपछि त यो लोक जाने बाटो त होइन रहेछ।
ट्याक्कसँगले कुन चाहिँ उयो, ए त्यो त उता मेहेले जाने हो नि त हो। ल खामदिमे बजार हामी त कस्तो सक भइदिएको नि यार, झन्नै तेल्लो गइयो यार। आती बेबे। ल कहाँदेखि जान्छ खै?
यहाँ तलदेखि यस्तो टर्निङ होला।
ल मस्तसँगले हामी जाँदैछ गाइस।
त्यही त, रोड त बिचबाट जानुपर्ने, बजारको बिचबाट है, यही भन्यो त्यसले यहाँदेखि यस्तो टर्निङ होला।
यही बाटो हो त, त्यो माथि पनि होइन भने बजारदेखि छैन, यहीँ तल हुन सक्छ। कस्तो दिमाग खराब भयो।
अनि त्यही त, अघि हेर्छु यहाँ तल हाइड्रो जाने यो बाटो भन्छु, अनि माछाले बजारको बिचदेखि जानुपर्ने किन उतादेखि गयो भन्छु नि।
अँ अँ
बाटो त
यो थर्पु यही बाटो हो?
ऊ त्यो पर सोध्नुपर्छ, म त भर्खर आएको मान्छे त जान्दिनँ।
ए हो र,
यतै तल्लो होला।
थर्पु यही हो सर? ए यतै अरे थर्पु होइन दाजु, यो थर्पु,
अर्को होइन खामदेन होइन, यता जाने।
थर्पु जाने होइन?
पुग्यो होइन,
अँ झन्डै तेल्लो गयौँ यार हामी त, ट्याट माथिबाट गएको त सावा खोलाको पानीले तिर्खा मेटेको,
हामी त
झन्डै हामी तेल्लोकमा झन्डै पुगेको। आमामा माकुरी बाटो कता रहेछ, कता पो जाँदैछौँ।
पनि छैन आफ्नो छोराले उकालै उकालो।
त्यही त। ल हामी खामदिमेदेखि ओह्रालो लाग्यौँ, अब हामी थर्पु निस्किन्छौँ गाइज है। अब सिनाम निस्किन्छौँ हामी, सिनामदेखि थर्पुतिर हो। फेरि अहिले त कडै कडै गर्दैन त फेरि
अनि स्टार्ट गर्दा
होइन, स्टार्ट गर्दा मात्र हो र छैन। वेट,
चढाउको बाटोमा मात्र करेक करेक गर्ने
ओ उकालोमा कराउँछ हौ, तेर्सै त होला नि।
एक्लै फेर्छ पक्कै पनि हो।
बहिनी सिनाम कहाँदेखि हो?
यो डाँडा काटेर उता जानुपर्छ।
यो डाँडा पनि यताकै हो, त्यहाँदेखि उता हो सिनाम? ए ल, सिनाम त अझै उता रहेछ यो डाँडादेखि, आम्बेगुदी नै पर्दो रहेछ यो पनि।
आमा
थेमाम थेमाम पक्ष हो।
lu
हो यहाँदेखि उकालो जाँदो रहेछ स्कुल। नजाउँ ल सिनाम स्कुल, ल सिनाम स्कुल नजाने भयो,
उकालो जान्छ भने उकालो डाँडामा
योदेखि होइन र। मस्तसँगले हामी जाँदैछौँ।
व्यस्त जिन्दगी
हामी यस्तो कुद्दैछ है, यस्तो कुद्दैछ गाइस। फाइनल्ली यो अब हामी सिनाम निस्किन आँट्यौँ आम्बेगुदिनबाट। बाटो चाहिँ बवालै रहेछ, राम्रै रहेछ। सो बाटो बवाल रहेछ। अफरोड यतिको बाटो भनेको राम्रो बाटो मानिन्छ गाइस है।
बवाल छ। मुस्किल रहेछ। ल देख्न सक्नुहुनेछ सिनाम गाइज। सिनामबाट कतिजना साथीहरूले हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो माया गरिदिएर सब्सक्राइब गरिदिनु होला। हाम्रो टिकटकलाई फलो पनि गरिदिनु होला। सिनाम बजार, सिनाम गाउँ निकै राम्रो ठाउँ गाइज, मनपर्ने ठाउँ।
ठाउँ
सिनाम स्कुल जाने सोच थियो तर सिनाम स्कुल जान पाइएन, अलिकति समय पनि लगभग लगभग अब जान आँट्यो। दामी स्कुल रहेछ, ए घरहरू रहेछ सिनाममा त। सिनाम ल
मान्छेहरू नि हुन्छ
सिनाम है गाइस, मस्त हामी जाँदैछौँ। उयो पारी पहिरो गएछ मजाले। कहिले गएको बजार रहेछ त हो यहाँ हुँदी त, सिनाम बजार हो। यहाँदेखि उकालो हो कि के हो स्कुल जाने।
स्कुल
यहाँ पनि ग्यारेज थिएछ। ल हामी सिनाम स्कुल जान पाएन है फाइनली गाइज। सिनाम स्कुल जाने रहर थियो, फेरि पनि आउला है। एकै दिनमा किन धेरै गाउँ सकाउनु र, कहिले काहीँ फेरि आउनु पर्ने हुन्छ नि त। सिनामबाट थर्पु जाने बाटो पनि राम्रो रहेछ है। ल not bad, दामी रहेछ। यत्तिको बाटो त पिच सोसर बाटो रहेछ, बबाल रहेछ। तमोर कोरिडोरको बाटो जस्तो रहेछ। देख्न सक्नुहुनेछ सिनाम ओह्रालो जाँदैछौँ हामी। अब तल काबेली खोलादेखि पारी तरेपछि हामी कहाँ पुग्छौँ भन्दाखेरि थर्पु पुग्छौँ। खोलादेखि फेरि उकालो जानुपर्ने हुन्छ। चाहिँ चाहिँ र चुइचुइ गर्न थाल्यो। बेलुका रात रात पर्न आँटिसक्यो।
घन्टी बज्न थाल्यो।
दामी मजा आइरहेछ हामीलाई यात्रा गर्न।
यस दामी यार, त्यो अलिक कहाँ पुग्नु पर्छ त, डाँडाभन्दा पर
होइन, हामी काबेली खोलाको मासतिर मासतिर सिनामको पुछार पुछार कुद्दैछौँ।
यो डाँडाभन्दा परतिर
त्यही त काबेलीमा पुल देख्थ्यौँ न हामी, कहाँदेखि पारी तर्ने भनेर यहाँ हामी हिँड्दैछौँ।
निकै
उहाँ काबेली खोला छ,
पर
ए पर रहेछ। ल अब हामी
त्यो आउने त्यो हो क्या इन्द्रावती आउने यहाँ जोडिँदो रहेछ दोभान
ए दोभान रहेछ ऊ त्यहाँ इन्द्रावती जोडिने। ल ठिक छ,
होइन
हुन सक्छ
भेट खाएन कि क्या हो?
हुन सक्छ हो। आमामामा सिनाम पनि पुग्यो ए साथी हो। सिनामको माटो पनि टेक्न पाइयो ए। ल
अब त स्वर्ग पुगिन्छ होला।
स्वर्ग पुगिँदैन अब त स्वर्ग पुगिन्छ। यो अर्को खोला पनि यहाँ तर्ने रहेछौँ।
कति चिप्लो यार,
के खोला तर्ने भयौँ यहाँ? यो के खोला हो साथी हो, कमेन्ट गरौँ है। यो सिनामको के खोला हो?
ताङलिङ खोला, ताङलिङ खोला।
यो सिनामको के खोला हो, कमेन्ट गर्नु होला है सिनामवासीहरू हो। ल पाँच थर हामी आइसकेका छौँ गाइज फाइनली। अब हामी उकालो जान्छौँ। उकालो होला नि, ल आउनु चढ्नु, बाइक दिनु नजाउँ होला, के जानु होला र?
ड्यामतिर नजाउँ।
थर्पु ल चढौँ।